नमस्कार सम्पूर्णमा। आजको कथा रहेको छ रातो घुम्टो र यो कथा लेख्नु भएको छ अञ्जली सुवेदीले। 9 महिनापछि आमाको गर्भबाट रातो रगतसँगै पृथ्वीमा झरेकी म आफ्नो जीवनलाई रातै बनाएर जीवनका विभिन्न भूमिकाहरू निर्वाह गरेकी छु। सानैदेखि रातो रङ मन पराउने म एउटा रातो घुम्टो र रातो धुलोले मेरो जीवन यतिसम्म परिवर्तन गर्छ भन्ने मैले कल्पनामा पनि सोचेकी थिइनँ। जन्मिएको 6 महिनापछि मेरो पास्नीको दिनमा मलाई रातै लुगा लगाएर सजाइएको थियो। त्यति बेला मलाई रातो रङ अचम्मै सुहाएको थियो रे। सानैदेखि घर छिमेकका महिलाहरू रातो सारी, चुरा, सिन्दुर पोतेमा सजिएर हिँडेको देख्दा मलाई रातो रङप्रति अझ आकर्षण बढेको थियो। त्यसमाथि हाम्रो देशको झन्डा पनि रातै, राष्ट्रिय रङ पनि रातै सिमरे। मानिसहरू भन्ने गर्थे रातो रङ नेपालीको बहादुरीपनको प्रतीक हो। यस्तै यस्तै कुराहरूले पनि मलाई रातो रङ एकदमै मन पर्न थालेको थियो। रातो रङ मन पर्ने भएकै कारणले होला संसारलाई पनि रातै रङसँग दाँजेर हेर्ने गर्थे मैले। आफूलाई पनि रातै भन्न मन पर्थ्यो। लुगा कपडादेखि लिएर जीवनमा उपयोग हुने अन्य वस्तुहरू पनि मलाई रातो नै मन पर्थ्यो। किन हो किन मलाई रातो रङसँग एक प्रकारको गाढा मोह बसेको थियो। छिमेकका मानिसहरू भन्ने गर्थे, होइन यो केटीलाई के रातो रङ मन परेको होला, जे पनि रातै देख्ने, जे कुरा पनि रातै रोज्ने। म यतिसम्म रातो रङसँग प्रभावित भएको थिएँ कि बाबाले थरी थरीका मिठाई ल्याइदिँदा म रातो रातो कागज भएको मिठाई मात्र रोजेर खान्थेँ। मानिसले भन्ने गर्थे, अहिले रातो रङ अचाक्लै प्रभावित भएकी छे यो, एक दिन यही रातो रङले गर्दा यसको जीवन काया पलट हुनेछ र रातो रङ यसलाई मन पर्ने नै छैन। त्यति बेला खै उनीहरू यस्तै के के भनिरहेका थिए मैले बुझिनँ। खिसीका आफ्ना थोता दाँत देखाएर हाँसिदिन्थे। समय पनि एकनासको कहाँ हुँदो रहेछ र। समय दिनदिन बढ्दै गयो, समयसँग म पनि हुर्किँदै गएँ। समयसँगै स्त्री मान्छेको जीवन र रातो रङ बीचको घनिष्ठ सम्बन्ध हुँदो रहेछ। दिन प्रतिदिन मेरो त्यो सानो चुलबुले मन किशोर अवस्थातिर बढ्दै गएको थियो। एक दिन अचानक साथीहरूसँग खेल्दै गर्दा मेरो कुनै चोट नै नलागी मेरो टाङबाट खुट्टातिर बिस्तारै रातो रगत बग्यो। सायद चोट लागेर बगेको रगत भए म त्यति डराउँदिनथेँ होला, तर बिना चोट कसरी रगत आयो? म डराएँ। रातो रङसँग एकदम मोह भयो कि म किन हो कुनी त्यस दिन म रातो रङसँग भनौँ या रातै रङको रगतसँग एकदमै डराएँ। म हस्याङ फस्याङ गर्दै धकुर्दै घर आएर आमालाई भने। आमाले भन्नुभयो, नानी तिमीले रातो रङ मन पराउँथ्यौ, आज रातो रङले तिमीलाई रोज्यो, तिमी रजस्वला भयो। तिम्रो जीवनमा अब यस्ता राता कुराहरू निकै आउनेछन्, तर तिमी नआत्तिनु, नडराउनु र हिम्मत राख्नु। त्यस दिन रजस्वला भएकी रहेछु भन्ने कुरा त थाहा पाएँ, तर त्यसपछि आमाले भनेका ती कुरा मेरो दिमागले बोध गर्न सकेन। किन हो कुन्नी त्यस बेलापछि मलाई सबैले त यता नआइज, यो नछो, त्यो नगर भन्थे। किनभने मैले फेरि प्रश्न गर्थेँ। उनीहरूले भन्थे, तेरो जीवनमा रातो रङको आगमन सुरु भयो, तेरो शरीरबाट यो अशुद्ध रगत बग्न नछाडेसम्म तैँले केही गर्नु हुँदैन। यसो भन्दै गर्दा म यता हेपिए जस्तो महसुस हुन्थ्यो र मलाई बिस्तारै रातो रङबाट घृणा हुन थालेको थियो। दिनहरू बित्दै जाँदा साँच्चीकै म यौवन सुन्दर विवाह गर्ने उमेरकी युवती भएछु। एक दिन अचानक मलाई आमाले बोलाउनु भयो। राता रङका हातभरि चुरा, लुगा पोतेर अन्य रातै रङका सुन्दर चिजबिज थम्याएर भन्नुभयो, ला यो लगाएर सजिएर आइज। आमाले अचानक यस्तो भन्दा म अचम्मित भएँ, साथै त्रसित पनि।
किनभने पहिले नै शरीरबाट रातो रगत बग्दा हेपिएकी म अब फेरि के हुने हो भन्दै मनमा अनेक ख्यालहरूका बाढी आएर ओर्लिए म माथि। मनलाई शान्त पार्दै आमाले भने बमोजिम म सजिएर आएँ। सजिएका एकछिनपछि मैले यता कता बाजाका ध्वनि र पण्डितका मन्त्रहरू सुने अनि आमालाई सोधेँ, आमा के भएको बाहिर? आमाले भन्नुभयो, आज तेरो बिहे हुन लागेको। आमाले यसो भन्दा म झसङ्ग छाँगाबाट खसे जस्तै भएँ अनि बल्ल थाहा पाएँ त्यस दिन आमाले के भन्नुभएको रहेछ। रातो घुम्टोमा सजिएकी मलाई मण्डपमा लगेर रातो रङले मेरो सिउँदो रङ्ग्यायो। त्यसपछि त म के भनौँ, मेरो जीवनको किताबको एउटा अध्याय सम्पन्न भएर अर्को अध्याय सुरु भए जस्तै भयो। त्यस रातो रङले मलाई छोरीबाट बुहारी बनायो। बुहारी मात्र के भनौँ, कसैकी पत्नी, कसैकी अमाजु, कसैकी जेठानी, कसैकी भाउजू, कसैकी माइजू, के के बनायो के के। सुरु सुरुमा त घरमा सबै ठिकै थियो। घर परिवारले पनि नयाँ नयाँ बुहारी भनेर माया गर्थे। हाम्रो घरकी सुन्दर फुल भन्दै माया गर्थे। तर जब 3 महिना बित्दै गर्दा किन हो कुन्नी मलाई घर परिवारबाट अभद्र व्यवहारको प्रवाह हुन थाल्यो। केही महिना दिन अगाडि सुन्दर फुल भनिएकी म आज म उनीहरूको लागि बिजाउने काँडा र सुकेको खर भएछु। मलाई घरमा विभिन्न शारीरिक यातना, मानसिक यातना देखिन्थ्यो। म एक्लै रुन्थेँ। माइतमा हुँदा पर कुनामा गएर चर्को स्वरमा रुने म, मन मानी गरी रमाउने म आज किन हो स्वर नै ननिकाली कुनामा बसेर घुक्क घुक्क रोएँ। मूर्ति बसिरहे जसरी। अनि अन्तर थाहा पाएँ स्त्रीको जीवनमा रातो रङको परिवर्तन के रहेछ भनेर। त्यसपछि भने मलाई रातो रङ मन पर्नै छोड्यो। सोच्ने गर्थेँ, यदि त्यस दिन रातो घुम्टो र रातो सिन्दुर नलगाइदिएको भए आज मेरो यो अवस्था नै हुने थिएन। वीरताको प्रतीक मान्ने रातो रङ आज मेरो जीवनमा कमजोरी बनेर देखा पर्यो। रातो रङसँग एकदमै घृणा भयो। मलाई रातो रङको केही कुरा पनि लगाउनै मन लाग्दैन थियो। तर के गर्नु, आफूले होइन रातो रङले आफूलाई रोजेपछि चाहेर पनि आफ्नो जीवनबाट परास्त गर्न सकिन। एक दिन कुन्नी के न्युमा हो, घर परिवारका सदस्यले अचानक एकपछि अर्को गर्दै म माथि अत्याचार गर्न लागे। मलाई शारीरिक रूपमा दमन कुटपिट गरे। झगडा बढ्दै गयो, उग्र रूप लियो। यतिकैमा मेरा आफ्ना पति भनाउँदाले रिसको आवेगमा हातमा चक्कु लिएर आएर मेरो हातका नसा काटिदिए। म रगताम्य भएर भुइँमा लडेँ। मेरो शरीरको रातो रङ भुइँभरि लतपतियो। म अर्धहोसमा थिएँ। त्यो देखेर मलाई झन् असहज भयो। उता सबै हाँस्दै थिए, यता म छटपटिँदै हाँस्दै थिएँ। मेरो शरीरले थाम्न सकेन। अन्तिममा उसले पनि साथ छोड्यो र म यस धरतीको हावामा बिलाएँ। मेरो आत्माले पनि भन्यो होला, कसैलाई रातो रङ मन पर्यो भने त्यो रङ कहिले उसको मन आत्माले घृणा गर्न नपरोस्, उसलाई माया गरियोस्। कथा यहीँ सकिन्छ। फेरि यस्तै यस्तै कथा लिएर अर्को दिन उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा माग्दछु। धन्यवाद।